नेपालमा कोरोना संक्रमितको संख्या अघिल्लो दिनभन्दा केही घट्दो। पछिल्लो 24 घण्टामा थपिए 6400 जना कोरोनाका नयाँ संक्रमित, थप 4 जनाको मृत्यु। देशैभरि सक्रिय संक्रमितको संख्या कति? हिजो राजेन्द्र लिग्देनले उचालेका प्रधानमन्त्री देउवालाई आज प्रचण्डले मोहरा बनाए। शङ्कर पोखरेल। राष्ट्रिय सभा निर्वाचन मौन अवधि आजबाट सुरु। स्थानीय निर्वाचन पर धकेल्ने नियोजित खेल भइरहेको छ, हामीलाई मान्य हुने छैन, तुरुन्तै स्थानीय निर्वाचनको घोषणा गरियोस्। मधेसमा ओली ठाकुर र राउत मिल्ने। आज 10 गते सोमबारबाट यी जिल्लामा लकडाउन गर्ने सरकारको तयारी। काठमाडौँ उपत्यकामा माटो फाल्ने टिप्परलाई कारवाही गर्ने सरकारको चेतावनी। काठमाडौँमा जोडबिजोड प्रणाली लागि कुन कुन जिल्लामा छ त जोडबिजोड प्रणाली लागि? लामो दूरीको सवारी साधनलाई नयाँ नियम लागू। भेरोसेल खोप लगाएको आधा घण्टामै युवकको मृत्यु, कारण भने खुल्न बाँकी। जलेर एक महिने शिशुको मृत्यु, आमा घाइते। भक्तपुरमा निस्सासिएर शिशुको ज्यान गयो, बुबा आमा बेहोस। अन्तर्राष्ट्रिय हवाई उडानबारे आयो यति ठुलो खबर। कोरोना संक्रमण बढ्दै गएको भन्दै यी 6 राष्ट्रको लागि हवाई उडान बन्द। कहिलेबाट खुल्दैछ त यी देशको लागि हवाई उडान? कुन कुन देश परे? सम्पूर्ण जानकारी। मोडल तथा नायक पल्सा र समीक्षा अधिकारीबारे आयो यति ठुलो खबर। के हो त वास्तविकता? समीक्षा अधिकारीले बल्ल खुलाइन्। उता अफगानिस्तानमा शक्तिशाली बम विस्फोट हुँदा 7 जनाको मृत्यु। पाकिस्तानबाट सञ्चालन हुने युट्युब च्यानल भारतमा प्रतिबन्ध। एमाले अध्यक्ष केपी शर्मा ओलीका पति पत्नीलाई नै कोरोना, अत्यावश्यक काम बाहेक भेटघाट बन्द। शीर्ष नेताहरूमा कोरोना संक्रमण बढ्दै। र संविधानसँग बाजिएका सबै कानुन संशोधन गर्न कानुनविदहरूको अन्तिम सुझाव। निर्वाचनको अनुलबारे गठबन्धन र कानुनबीच भयो यस्तो सहमति। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर श्रोता हुनुहुन्छ भने पक्कै पनि रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला, ताकि सबैभन्दा पहिले हामीले अपलोड गरेको समाचार तपाईँहरूमाझ पुग्नेछ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 17,437 जनाको परीक्षण गर्दा मुलुकभर थप 6462 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 9,10,394 PCR टेस्टबाट र एन्टिजेनबाट 1,12,913 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। साथै पछिल्लो 24 घण्टामा 1416 जना कोरोना भाइरस संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 8,21,699 पुगेको मन्त्रालयले जानकारी दिएको हो। त्यस्तै हालसम्म सक्रिय संक्रमित भने 77,040 जना पुगेका छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 4 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। हालसम्म कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको कुल संख्या 11,655 जना रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शकवृन्द त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तहको निर्वाचनलाई पर धकेल्न वैशाखमा संसदीय चुनाव गर्ने कार्ड फ्याँकेको आरोप लगाएका छन्। आज आइतबार नेकपा एमालेको धारणा सार्वजनिक गर्दै विज्ञप्ति मार्फत केपी शर्मा ओलीले भनेका छन्, स्थानीय तहको निर्वाचनलाई विभिन्न बहानामा पर धकेल्न लागि परेका गठबन्धनका नेताहरूले प्रतिनिधि सभाको निर्वाचन 2079 वैशाखमा गर्ने कार्ड फ्याँकेका छन्। यो प्रस्ताव कुनै असल मनसायले होइन, स्थानीय तहको निर्वाचनलाई पर धकेल्ने र मुलुकमा राजनीतिक अन्यल सिर्जना गर्ने गलत नियतका साथ अगाडि सारिएको हो भन्नेमा नेकपा एमाले स्पष्ट छ। नेकपा एमाले गत वर्षदेखि नै ताजा जनादेशको पक्षमा रहेको उल्लेख गर्दै आज पनि यो मान्यतामा अडिग रहेको बताएका छन्। हामी जुनसुकै बेलामा पनि निर्वाचन भए पनि सामना गर्न तयार छौँ, साथै हाम्रो स्पष्ट अडान छ। यस बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न पाइँदैन, ओलीले चेतावनी दिँदै भनेका छन्। संविधानले स्थानीय तहहरूको रिक्तताको परिकल्पना नगरेको हुनाले स्थानीय तहहरू जनतासँग प्रत्यक्ष सम्बन्ध राख्ने सबैभन्दा नजिकको सरकारको भूमिकाले तोकेकै समयमा निर्वाचन गर्नुपर्ने उनको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहाललाई कोरोना संक्रमण पुष्टि भएको छ। उनलाई मेडिसिटी अस्पतालको आइसियुमा भर्ना गरेर उपचार जारी थालिएको पारिवारिक स्रोतले जानकारी दिएको हो। उनलाई 3 दिनदेखि अस्पतालमा भर्ना भएकी छिन्। उनमा निमोनिया समेत देखिएको छ। केही दिन अघि प्रचण्डलाई पनि कोरोना संक्रमण भइसकेपछि उनी मुक्त भइसकेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भारतमा पछिल्लो 24 घण्टामा 3,33,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो शनिबारको तुलनामा केही कम हो। पछिल्लो समय कोरोनाबाट विश्वमा अमेरिकापछि भारत सबैभन्दा प्रभावित देखिएको छ। भारतमा एक महिनादेखि कोभिडको तेस्रो लहर चलेको छ। नयाँ भेरिएन्ट ओमिक्रोनका कारण भारतमा कोभिड संक्रमण तीव्र दरमा फैलिएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाबाट पछिल्लो 24 घण्टामा 525 जनाको ज्यान गएको छ। मृत्यु हुने मध्ये खोपै नलगाएका वा एक पटक मात्र लगाएका छन्। मन्त्रालयका अनुसार कुल संक्रमित मध्ये 75% सक्रिय संक्रमित छन् भने कोभिडबाट निको हुने दर घटेर 93.18% पुगेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। भक्तपुरको सूर्यविनायक नगरपालिका 4 दधीकोट गाम्चामा निस्सासिएर 3 महिनाको शिशुको ज्यान गएको छ। महानगरीय प्रहरी परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक राजु पाण्डेले शिशुका बुबा आमाको बेहोस अवस्थामा उपचार भइरहेको जानकारी दिएका छन्। गाम्चामा भावना थापाको जस्ता पाताले छाएको घरमा डेरा गरी बस्ने रामेछाप मन्थलीका 30 वर्षीय अभिषेक रम्तेल र पशुनाथ तामाङका 3 महिनाका छोराको उपचारका क्रममा आज बिहान ज्यान गएको हो। प्रवक्ता पाण्डेले गैराती आगो तापेर सुतेका उनीहरू बिहान अबेरसम्म नउठेपछि प्रहरीले बिहान झ्याल फोडेर हेर्दा सबै बेहोस अवस्थामा भेटिएको बताएका छन्। दुईजनाको मध्यपुर अस्पतालमा उपचार भइरहेको प्रवक्ता पाण्डेको भनाइ छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। हिमाल सुरक्षा परिषद मेची अञ्चल नामक संस्थाले राखेको कुकर बम नेपाली सेनाले निष्क्रिय गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बिर्तामोड नगरपालिका 1 स्थित पश्चिम बस स्ट्यान्डमा बम राखिएको थियो। आइतबार बिहान 5:45 बजे स्थानीयले कुकर बम जस्तो वस्तु देखेपछि प्रहरीलाई तुरुन्तै खबर गरेका थिए। खबरपछि प्रहरी टोली घटनास्थल पुगेर नेपाली सेनालाई खबर गरेको थियो। श्री नयाँ श्रीनाथगढ 4 आलीबाट खटिएको टोलीले बमलाई घटनास्थलदेखि 200 मिटर पर लगेर निष्क्रिय गरेको गढका प्रमुख सेनानी अमरजङ थापाले जानकारी दिएका छन्। कुकरभित्र विस्फोटक पदार्थ राखिएको थियो। बारुद, तार र बेरिङ भेटिएको छ। प्रमुख सेनानी थापाले भने यसलाई आइडी अर्थात् कुकर बम पनि भनिन्छ। विस्फोटपछि डिस्पोजपछि बनाइएको बमको सेनाले जाँच गर्दैछ। जिल्ला प्रहरी कार्यालय झापाका एसपी विश्वमणि पोखरेलका अनुसार हिमाल सुरक्षा परिषद मेची अञ्चल नामक संस्थाले पर्चासहित बम राखेको बताएका छन्। पर्चामा विभिन्न 20 बुँदे माग छ। जिल्लामै पहिलो पटक नाम सुनिएको परिषदले जिल्लावासीलाई तर्साउन बम राखेको हुन सक्ने उनले बताएका छन्। पर्चामा नेपालमा धर्म निरपेक्षता खारेज गरी हिन्दू राज्य कायम गर्नुपर्ने, संघीयता खारेज गरिनुपर्ने, नागरिकता छानबिनका लागि आयोग गठन हुनुपर्ने, पुरानै 5 विकास क्षेत्र कायम गरिनुपर्ने लगायतको माग रहेको एसपी पोखरेलले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सरकारले नेपालमा कोरोना संक्रमण तीव्र गतिमा बढेपछि संक्रमण नियन्त्रणमा लिन सबै शैक्षिक संस्थाको पठन पाठन माघ 15 सम्म बन्द गरेकै छ। संक्रमण घटेमा माघ 15 पछि विद्यालय खोल्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको योजना थियो, तर संक्रमण न्यून हुनुभन्दा पनि झन्झन उकालो लागेको छ। माघ दोस्रो सातादेखि तेस्रो सातासम्ममा संक्रमितको संख्या दैनिक 20,000 पुग्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमान गरेको छ। त्यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द हुने निश्चित जस्तै देखिएको छ। त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालय, लोकसेवा आयोग लगायतले सबै परीक्षा स्थगित गरेका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीकी प्रवक्ता सुनिता नेपालले यसैगरी संक्रमण बढ्दै गए माघ 15 पछि पनि विद्यालय बन्द गर्नुपर्ने बताएका छिन्। ज्यानभन्दा पढाइ पक्कै ठुलो होइन, अहिले संक्रमण झन बढ्दै गएको छ, त्यसैले संक्रमण कम भएन भने माघ 15 पछि पनि बन्द गर्नैपर्छ, शिक्षा मन्त्रालयले पनि यही नै भनेको छ। त्यसैगरी सरकारले एसईई परीक्षा पनि अब वैशाखमा हुने निर्णय गरेको छ। विभिन्न सामाजिक सञ्जालमा एसईई खारेज भन्ने समाचार भ्रामक रहेको भन्दै एसईईको लागि विद्यार्थीहरूलाई तयारी अवस्थामा रहन पनि आग्रह गरेको छ। आगामी वैशाखमा परीक्षा हुने भने बताइएको छ भने कार्यतालिका भने सार्वजनिक गरिएको छैन। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अन्तिम खबरतर्फ लागौँ। वैदेशिक रोजगार बोर्डले अत्यावश्यक सेवा मात्र प्रवाह गर्ने भएको छ। शुक्रबार एक सूचना जारी गर्दै विदेशमा मृत्यु भएकाको शव ढुवानी बाहेकका अन्य काम बन्द गर्ने जनाएको हो। कोभिडको संक्रमण बढ्दै गएसँगै कार्यालयका कर्मचारी संक्रमित भएकाले सेवा प्रवाह बन्द गर्न लागेको बोर्डले जनाएको छ। आइतबार 9 बजेदेखि अत्यावश्यक सेवा लिनुपर्ने भएमा खोप लगाएको कार्ड साथमा लिएर वा मोबाइलमा फोटो खिचेर जानुपर्नेछ। काठमाडौँ जिल्ला प्रशासनद्वारा 6 गतेबाट स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने आदेश अनुसार बोर्डले थप कडाई गरेको हो। आर्थिक सहायता लगायतका सेवाका लागि स्थानीय तह मार्फत अनलाइन निवेदन दिने बोर्डले अनुरोध गरेको छ। दर्शकवृन्द, त्यसैगरी पछिल्लो समयमा नेपालमा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले काठमाडौँ, भक्तपुर र ललितपुरमा स्मार्ट लकडाउनको साथै जोरबिजोर प्रणाली लागू गरेको छ भने पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै अन्य जिल्लाहरूले पनि लकडाउनको तयारी थालेका छन्।